एभ्री भ्लग्समा आउनुपर्छ कि।
एभ्री भ्लग्समा। के भयो, के भनेको नानु?
जसको धेरै परिभाषाहरू छन्। मेरो जीवन
हेर्नु न, कस्तो दामी।
हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ फेरि पनि यही ड्रेसमा यही पारामा होइन, हामी अर्को एपिसोडमा जाँदैछौँ गाइज। यहाँ चाहिँ पानी पानी छ, सारा नेपाली मात्रै होइन भाइ, सब
दाइ यही तारामा सारा नेपालीले हेरिदिनु होला।
नेपाली प्लस आउटर कन्ट्रीमा पनि जति पनि हुनुहुन्छ सबैजनाले हेरिदिनु होला। लाइट यहाँ यस्तो छ गाइज है, धेरै माया गरिदिनु होला। खाना खाइसक्यौँ हामीले चाहिँ, अब हामी टक्क लाएर सेकेन्ड एपिसोडमा जानेछौँ। र मेरो चाहिँ थर्ड मतलब 15मा रहेको छ गाइज होइन। ए ए ए ए ए ल अब चाहिँ स्टार्ट हुनुपर्छ गाइज। नौ सेट भइरहेछ। हाम्रो पर्सु भाइले मेरो क्यामेरा छोप्ने छ अब चाहिँ।
लगायत यहाँ चाहिँ अब हाम्रो रोहनको हुँदैछ, रोहनको।
यस्तो
त्यसपछि यहाँ क्यामेराम्यान चाहिँ म छु है।
साँच्चीको त्यस्तै भयो।
त्यसपछि हाम्रो दाईको पालो आउँछ। ट्याक्क लगाएर मेरो दाईले सपोर्ट गरिदिनु पऱ्यो सबले। भोट ठ्याङ्की ठ्याङ ड्याङ्की ड्याङ ल्वाम्की ल्वाम हाल्नु पऱ्यो।
मेरो पर्सु भाइ भ्लगर हो क्या, जे भने मेरो सब भ्लग चाहिँ भाइले खिचिदिन्छ यहाँ चाहिँ होइन। अनि कहिले कहिले हाम्रो डिआई दिदी हुनुहुन्छ, अन्ता दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद।
दाई अबदेखि दाईले पनि मलाई आफ्नोमा मेन्सन गर्नुहुन्छ युट्युबमा, त्यो चाहिँ बिर्सिनु भएको थियो।
यस हो, त्यो चाहिँ ढुक्क हो। मलाई अस्ति चाहिँ त्यो त देऊ न, साँच्चै हो यो कुरा चाहिँ मैले मेन्सन गर्न बहुत बिर्सिरहेको थिएँ होइन गाइज। सरी त्यसको लागि गाइजलाई भन्दा नि मेरो भाइलाई भन्छु होइन। अब चाहिँ हामी खानुपर्छ।
हुन्छ दाई, त्यस्तो कहिलेकाहीँ। साधन दाई कतिको एक्साइटेड हुनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ?
ओभर एक्साइटेड छु म त।
ल दाई, best of luck.
Thank you so much मेरो बेटा, ए सरी भाइ।
लास्ट के भयो त? होइन, के पनि भएको छैन। ए नभनी ल ल, भर्खरै हो।
ए मटरर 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 मटरर
के अरे एकछिन म भन्छु के अरे मर्डरर
ठ्याप दाइ छोड्नु हजुर, डर थाहा छ। लास्ट अति थियो, दामी दामी।
एभ्री भ्लग्समा आउनुपर्छ कि।
एभ्री भ्लग्समा चटपटर।
कस्तो आउँदो रहेछ?
म अब आज होइन भोलि दिन्छु ल, आज यतिखेर बन्द भइसक्यो होइन, हो कि नै? मटर हाम्रो तिम्रो टर्न भाइ, तिम्रो ल भाइ अन्ध कानुन
कतिवटा होला यो?
10वटा नाटक गरे। ल यो कतिवटा?
कस्तो 10वटा?
यो त थाहा पाइन्छ। ल ल ल गाइस, ल मेरो मोबाइल मेरो भ्लगर अर्को भाइलाई दिनेछु। पानीपुरी पानीपुरी मेरो काले भाइको पानीपुरी। ल मेरो भाइ कडा हान्नुपर्छ ल फेरि ल रवि तिमीलाई पनि। ए ए ए यस मलाई थाहा छ हजुरको यस्तो दामी दामी रियाक्सन, मेरो यस्तो राम्रो राम्रो रियाक्सन दिदी सुन्नु न, हजुरको दामी दामी रियाक्सनहरू आयो क्या, थाहा छ।
फोटो दिएको थिएँ यार।
हजुर जतिखेर पनि त्यही भन्नुहुन्छ लाउनु क्या।
म भ्लग्समा आएन क्या तिम्रो। ल ल
ल पानीपुरी खाने हो यहाँ, पानीपुरी। ल थाहा पाउनु कतिले खाइसक्यो हन्, सबैलाई देखाइसकेको छु नानु, तिमीले नहेरेर किनेर त भने फ्रीमा कहाँ दिन्छन्?
किनेर
त्यो ल्याएर यस्तरी हान्ने सबैले।
ड्रप टुप्लुक। ल भाइको पनि पर्फर्मेन्स भएको छैन,
भएको छैन अब यसपछि।
हुन्छ, तर सेड्युल चाहिँ अलिकति चेन्ज भइरहेको छ गाइज होइन, प्रप्सहरूले गर्दाखेरि। अनि हाम्रो भाइले त अन्धा कानुन बनेर बवाल पर्फर्मेन्स दिइसकेको छ। ल भाइ दामी दामी, तिम्रो फेसको एक्सप्रेसन आज देख्न परेन क्या, यत्तिकै तिमीले आँखा अन्धा बनेर हरि हान्ने क्या, म जे भन्दा त्यो भनेको नै हो कि त।
आयो काले भाइको चटपट, चटपट खाएपछि मनमा लाग्छ छटपट। भैया एकदम चटपटे बनाइदिनु न, पिरो अमिलो एकदम मिलाएर है, मिठो।
हुन्छ हजुर, म बनाइदिन्छु, तर भैया चाहिँ नभनेको भए हुन्थ्यो।
डायलग मेरो उस गइरहेछ तारिफ।
कस्तो भयो तपाईँ? ए दाइ, तपाईँको पर्फर्मेन्स कस्तो भयो?
मेरो पर्फर्मेन्स चाहिँ भएन भाइ, अलिक कच्चो भयो।
भनिदिइहाल्नु न अहिले।
हो ए तारिफ यहाँ तारिफ क्याप्चर गर न, के भयो के भनेको नानु भन न भन फ्याक्ट।
मैले कमेन्टैभरि साजन गुरुङ दाईको मात्र नाम लेखेको थिएँ क्या।
यता त्यहाँ हो म हो फेरि यतिको फेमस चाहिँ हुनुपर्छ केटा हो केटी हो।
माया जीवनको अर्को रूप हो जसको धेरै परिभाषाहरू छन्। मेरो जीवनको माया भनेको विवेक। आज म तपाईँहरूलाई मेरो र विवेकको प्रेम कहानी सुनाउन गइरहेको छु। हाम्रो प्रेमको सुरुवात कलेजबाट भएको थियो। विवेक मभन्दा केही ब्याच सिनियर थिए।
पारिसक्यो।
आज बन्धु मैले एउटा चाहिँ चिज ल्याउनु पर्ने थियो, बिर्सेँ भनेर मलाई ठुलो चाहिँ मनमा खेद थियो कि।
उहाँ हुनुहुन्छ दिनको 3 देखि 5 लाख रुपियाँ लिने फेमस डान्सर साजन गुरुङ। तर एक दिन
नमस्ते, सम्पूर्णमा म साजन गुरुङ र मेरो घर रहेको छ बुटवल हो।
एकैछिन आएको। ल आउनुभयो दाइ, ऊ आउनुभयो,
आजसम्म हजुरहरूले मेरो पर्फर्मेन्स देखिराख्नु भएको छ।
आउनुभयो, जानु न,
मैले कमेन्ट मतलब हुन्छ नि बेस्ट बेस्ट कमेन्ट्सहरू दिने कोसिस गरिरहेको छु।
गइहाल्छ कि त्यो बुढाहरू।
योभन्दा नि अझै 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 कडा कडा पर्फर्मेन्स दिनेछु। हजुरहरूले त्यसको लागि चाहिँ www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ।
भोट गरौँ है, साजन दाइलाई भोट गरौँ, जिताउनु पर्छ, एकचोटि जिताउनु पर्छ,
साथसाथै हजुरहरूको आफ्नो कमेन्ट यानि कि मुक्ताको टाइपमा हुन्छ भने हजुरहरूले 16 अनाइटीबाट पनि भोट गर्न सक्नुहुन्छ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला।
साजन गुरुङलाई जिताउनु पर्छ
भोट चाहिँ छिटो छिटो दिनु। यदि हजुरहरूलाई कन्फ्युज भएमा मलाई फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा पनि कमेन्ट आइरहेको हुन्छ, युट्युबमा पनि हजुरहरूले भन्न सक्नुहुन्छ।
है।
प्लिज धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।
फोन हो यो भिडियो।
साजन दाइ यहाँ आउनु न,
हजुर आएन भाइ, मेरो भ्लगमा म नआएर को आउँछ?
यहाँ आउनु न।
हजुर
कस्तो दामी
बवाल देख्छु त्यो भाइ, कसम त्यो वाला छ।
दाइ। ल हाम्रो साजन दाईलाई फाइनलसम्म पुर्याऊ।
फाइनल जिताउने भन न,
ए ल हाम्रो साजन दाईले फाइनलमा जिताऊ, अनि दाईले हामीलाई पार्टी दिनुहुन्छ।
अभियान लगाऊ।
तपाईँ सेभ हुनुहुन्छ।
रवि रवि रवि
कसैले सोद्धाखेरि होइन, म कहिले पनि साजनलाई आफ्नो दाइ जस्तो भन्दिनँ क्या, किनकि साजन दाइ मेरो दाइ हो क्या।
रवि जाऊ न
दाइ छ।
भाइ, तिमी पनि जाऊ, तिमी पनि जाऊ।
जाँदा जाँदै यहाँहरूलाई हामी केही मायाको चिनो पनि प्रदान गर्दैछौँ।